ट्राई गरौँ क्यामेरा। हेलो गाइजहरू, आज स्वागत छ आजको फेरि भ्लगमा।
कहाँ विदाईलाई स्वागत भन्नु।
आज बारम्बारसम्म मेरो फ्रन्ट क्यामेरा निस्किएको छ, चलेको छ है, त्यसै कारणले अलि उज्यालोमा आइज नि यहाँ। आज चाहिँ है एउटा दुःखद खबर छ है, बिहानै बिहानै म चिम्पानी आएँ। आज चाहिँ उसको हजुरबाउ है बितेको छ बिहानै बिहानै, एउटा दुःख लाग्दो कुरा हो। हामी चाहिँ यहाँनिर पास्टर बुवाको घरमा चर्चमा आएको छौँ। हामी चाहिँ त्यो खाल्डो खन्नको लागि खन्ती सन्ती कोदालो के के पिकहरू खोइ पायो त, हामी त्यो लिन आएको छ। अलिकति यहाँनिर भ्युवर्सहरूलाई पनि भन्नु न के के भएको रहेछ अलिकति।
के भएको?
हजुरबाउको ऊ पहिला बिरामी थियो नि त उता काठमाडौँ हुने बेला के भएको थियो, अनि घरमा आएर के भयो, अनि कसरी चाहिँ उहाँ बित्नुभयो भन्छ अलिकति
कसरी बित्नु भयो उहाँलाई के भन्दा नि,
अलिक ठुलो स्वरले।
सुरुमा के भन्छ नि खनेको थियो।
खन्या
खनेको नि उहाँ त्यस्तो भएको के
के खन्यो भन्नाले बिरामी थियो त्यो जस्तै
सुरुमा त नि सुरुदेखि भन्नु होइन, त्यो यता त्यो बारी छ नि है, सानो बारी चाहिँ खनेको थियो, घाममा नाङ्गै खन्नु भएको थियो।
खेतहरू खन्ने बेलामा
नाङ्गे खन्नु भने छाती घाममा नाङ्गे खन्नु भएको थियो, घाममा नाङ्गे खन्नु भने छाती दुख्यो छाती दुख्यो भन्नुभयो।
घाममा पनि
चापेर अनि पछि त्यो उता मनाली हस्पिटल लिएर गयो। मनाली हस्पिटल लिएर गएर त्यहाँ के भन्छ नि भएन, त्यहाँ नभएर अनि भरतपुर लिएर गयो। अनि पछि भरतपुर लिएर गएर भरतपुरमा सलाम पनि हालेर अनि पछि अलिक कम कम हुने दबाई हालिदिएछ कि, अनि
दुखाइ कम हुन्थ्यो, कम हुने चाहिँ
कम हुने दबाई हालिदिएर अनि पछि अब मलाई निको हुन्छ, म त मलाई निको हुन्छ भनेर बा त्यस्तो भन्नु भइरहेको थियो। अनि पछि घर आएर फेरि बेलुकादेखि चाप्न थालेर बेलुकादेखि चाप्न थालेर अनि फेरि भोलिपल्टदेखि अनि पछि उता काठमाडौँ लिएर गएर ज्येष्ठ नागरिक बनाएर त्यहीँ अपरेसन गरेर भ्याएपछि अनि पछि त्यो फलोअपमा जानुपर्छ नि त नि, फलोअपमा जानुपर्छ नि त नि। अनि फलोअपमा जाने बेला उहाँ बस्दै त्यो चिसो चिसो के भन्छ नाङ्गे बस्ने बिरामी भएको मान्छे। अब उता कि काठमाडौँबाट आउने अपरेसन गरेर भ्याएपछि अनि अपरेसन गरेर उता के दिदीको घर जानुभएको थियो कि दिदीको घरमा के अनि पछि गरिम भयो भनेर नाङ्गे बस्ने, कहिले के भन्छ नि नाङ्गे बस्ने।
भरतपुरबाट ल्याएर पनि आएर पनि ए
अनि पछि चिसो काँक्रोहरू खानु हुँदैन नि त नि बिरामीलाई त। अनि काँक्रोहरू खाने, पानी धेरै खाने गरेर अनि पछि त्यस्तो भयो। अनि पछि फोक्सोमा समस्या देखाएर किडनीमा के भएको मुटुको के भन्छ नि भल एउटा चाहिँ के भन्छ नि अपरेसन गरेर खुल्यो, एउटा चाहिँ दबाईले खुल्छ भनेर दबाई दिएको थियो अरे, एउटा चाहिँ दबाईले खुल्यो अनि एउटा चाहिँ के भन्छ नि बन्द छ अरे कि।
अनि मुटुमा पनि समस्या देखाएको थियो भने त। पहिला चाहिँ मुटुको समस्या थियो, अहिले फेरि फोक्सोको समस्या भएर भयो होइन।
फोक्सोको समस्या, फोक्सोमा के भन्छ नि पानी जमाए।
ए अनि आज कति गते रे?
आज कति बजे
आज 9 तारिक है, 9 तारिक। आज बिहान उज्यालो नहुँदै 3 बजे 3:30 बजीतिर अनि हजुरबा चाहिँ बित्नु भएछ है उहाँको।
3:30 बजे
अनि हामी चाहिँ आज आएको छौँ है, के भन्छ अरे, के अरे
पिकहरू लिन।
खाल्टो खन्नु पऱ्यो है। अब अनि उहाँ त हामी जान बाँकी नै छ है। हामी चाहिँ यहाँ चर्च घरमा आएको छौँ। अनि यहाँबाट सामान सामान लिएर केटाहरू आज खाल्टो खन्नलाई डह्रो डह्रो केटाहरू छ हामीसँग 4-5 जना। अब जानुपर्ने हुन्छ होला म पनि। त्यो चाहिँ हाम्रो पास्टर बुवाको घर दामी भएको छ अहिलेसम्म। खै वायरिङको पनि भएन क्या अरे, कलरको भएको छैन, वायरिङको बाँकी छ। हामीले चाहिँ यति सामान ल्याइसकेको छौँ है। यहाँ चाहिँ घरमा जाँदैछौँ, समर्पणहरूको घरमा। 3जना मात्र भयो कि 5जना थियो। बाटो त दामी भइरहेछ है, धानको उसले गर्दा सेलेपको बाटो। बोक्न सकेन क्या समर्पणले।
कतिखेर सुरु हुन्छ त?
यो चाहिँ देवकोट जाने बाटो, यहाँबाट पहाड जान्छ अटोहरू गाडीहरू। हामी चाहिँ ऊ यता भित्रपट्टि साइडमा चाहिँ खन्न जानुपर्ने हुन्छ।
परिहाल्छ अनि गरिहाल्ने हो, किन आउनु पर्यो नत्र बाबु यस्तो तरिकाले खानुपर्छ है खानु है। सानो हुन्छ कि जस्तो लाग्यो खाँदा चाहिँ। हुन्छ अन्त चारैतिरबाट डोरी लगाएर हाल्नुपर्छ नि।
ल हाम्रो सुलेमन र समर्पणले चाहिँ हजुरबाको लागि अन्तिम एउटा ठुलो काम गर्दैछ।
ल ल, मान्छे बराबर पुग्नुपर्छ।
कुकुर बराबर नै भन्छ नि।
कुकुर बराबर हालत त भइहाल्छ नि। साइलेन्ट।
एउटा जस्तो मोबाइलै गएर
आउनुहोस् है, हेर्नु होला।
पास्टरजीहरू अब आफ्नो नजिकको नानीको पास्टरजीहरू हामी
हाल्दै ठाउँ खाली गर्दै आउनु।